हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको इङ्ग्लिस अन्तर्गत भिजनको पनि युनिट 3 लिएर आएका छौँ। युनिट 1 र 2 हामीले सकिसक्यौँ भने अब हामीले के पढ्नेछौँ? युनिट 3। युनिट 3 मा हजुरलाई जम्मा जम्मी गरेर 5 वटा च्याप्टर छन् हो, जसमध्ये पनि के च्याप्टर, कुन च्याप्टर बढी इम्पोर्टेन्ट सर भन्दा मैले त्यो च्याप्टरलाई अगाडि लेखिदिएको छु है। यो 5वटा मध्ये सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर चाहिँ 5, जसको नाम के रहेको छ? Rights of animal. त्यसपछि हल्का कम तर मोस्ट इम्पोर्टेन्ट, सेकेन्ड इम्पोर्टेन्ट भनौँ है, कुन छ हाम्रो च्याप्टर 1 रिलिजन एन्ड साइन्स। यस्तै गर्दै यो 4 2 3 इम्पोर्टेन्ट है। अब यसबाट कति मार्क्सको आउँछ त सर भन्नुभयो भने यसबाट हजुरलाई 10 मार्क्सको क्वेसन चाहिँ सेवर हो एउटा, भने कहिलेकाहीँ हजुरलाई 10 प्लस अझै 10 एउटा गरेर 20 मार्क्ससम्म क्वेसन सोधेको छ विगतको क्वेसनहरू हेर्ने हो भने है। अब जाउँ कन्टेन्टबाट है। हाम्रो पहिलो आज पढ्ने च्याप्टर के रहेको छ? च्याप्टर 1। पढ्दा चाहिँ हामी लगातार 1 2 3 4 5 नै पढ्छौँ। हजुरले चाहिँ के गर्नु भने 5 र 1 लाई अलि बढी इम्पोर्टेन्ट दिनु है। मानौँ यो कण्ठै हुनु पर्यो, त्यस्तो टाइपको हुनु पर्यो हजुरलाई। यो 4 2 3 अलिअलि जान्दा पनि फरक परेन भने 5 र 1 हजुरलाई के हुनु पर्यो? कण्ठै हुनु पर्यो है। हाम्रो आज रहेको छ च्याप्टर 1। च्याप्टर 1 के हो? Religion and science. अब यो च्याप्टर केसँग सम्बन्धित छ त भन्दा मैले तपाईँलाई त्यसको बारेमा एउटा 1 मिनटको ब्रिफ दिन चाहेँ। रिलिजन एन्ड साइन्स स्पष्ट कुरो, अहिले हाम्रो सोसाइटीमा हेर्ने हो भने अलिकति मान्छे रिलिजियसतिर छन्, अलिकति मान्छे कता छन्? साइन्सतिर है। अब रिलिजन पनि मान्छु साइन्स पनि मान्ने भने कमै छन्, बुझ्नुभयो हो। अब त्यही भएर यो रिलिजन एन्ड साइन्सबाट के कस्तो अवस्था छ त समाजमा हो, त्यो कुरा चाहिँ यसबाट देखाउन सकिएछ है। हामीले के कुरा गलत लिइरहौँ, हामीले के कुरा गलत सोचिरहौँ, हामीले सोच्न पर्ने के हो त हो, त्यो कुरा देखाइएछ है। अब धेरै गफ नगरिकन टपिकबाट जाऊँ अनि बुझिन्छ है। This essay deals with the conflict between science and religion. यो एसेले केसँग डिल गर्छ अरे, के कुराहरू सिकाउँछ अरे हामीले? Conflict between science and religion. Science र रिलिजन बिचमा कसरी कन्फ्लिक्ट छ त्यो कुरा देखाउँछ अरे। Which comes to be a great debate, जुन चाहिँ एकदम ठुलो डिबेट भनेको वाद विवाद जस्तो भएको थियो है। आफ्टर 19th century, 19औं शताब्दीपछि यो रिलिजन र साइन्समा एकदम ग्रेट डिबेट आएको थियो। कसैले रिलिजन राम्रो भन्ने, कसैले के भन्ने, साइन्स राम्रो भन्ने। किन त्यस्तो होला थाहा छ हजुरलाई? हो, अब किन 19th century पछि नै भयो त हो, त्यो कुराको एन्सर यो सेकेन्ड बुलेट पोइन्टले दिन्छ है। अर्लियर पिपुल, अर्लियर भन्नाले 19th सेन्चुरीभन्दा अगाडि है, 1 2 3 4 गर्दै 18 सेन्चुरीसम्म है। Earlier people believed in religion more than science. आफै सोच्नु न, पुराना मान्छेले बढी रिलिजनमा हिसाब विश्वास गर्थे कि नै, भगवान सोगान यताउतिमा कुरा विश्वास गर्थे। But after the scientific theory, अर्थात् मतलब 19th century पछि है, साइन्टिफिक थ्योरी के के आयो? अफ न्युटन, न्युटनको साइन्टिफिक थ्योरी आयो, तपाईँले पढेको फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल भन्ने पढ्नु गयो नि। डार्विनको सर्भाइभल विथ the fittest भन्ने आयो होइन। ग्यालिलियोको माथि के आयो? ब्रह्माण्ड सम्बन्धी आयो। त्यसपछि के आयो? कोपर्निकसको आयो होइन। हो, यिनी यिनी थ्योरी आए। कब आए भन्दा त 19th century पछि आए है। कुनै कुनै अगाडि पनि हाने एउटा अलिअलि है। हो, त्यही 19th century पछि यिनी यिनी विभिन्न साइन्टिफिक थ्योरीहरू आए जुन एकदम पावरफुल थ्योरीहरू थिए, जसले गर्दा के भयो, 19th century पछि साइन्सलाई पावरफुल बनायो कि, बुझ्नु नि। भने 19th सेन्चुरीभन्दा अगाडि के थियो? साइन्स चाहिँ एकदम विकर पोइन्टमा थियो है। हो, त्यो भन्न खोजेँ यहाँ सुरुमा है। अब यसमा सजिलो चाहिँ के छ भने मैले कसैले नि एट फर्स्ट सेक्सन, यसपछि at second section, third section, fourth section गर्दै चारवटा सेक्सन छन्, पढौँ अनि याद हुन्छ। र त्यसमध्ये पनि हजुरले मेनली याद गर्नुपर्ने भनेको यस्तै एट फर्स्ट सेक्सन र यो हाइलाइट गरेको नि येल्लोले, यो चाहिँ याद गर्नु है। भित्रको चाहिँ बरु यत्तिकै सर र पढ्नु, यो चाहिँ एकदम कण्ठै पार्नु पऱ्यो है। ल, अनि यो इम्पोर्टेन्ट पनि छ भने नि मैले सुरुमा हजुरलाई 1 र 5 त इम्पोर्टेन्ट हो नि। ल पढौँ है। अब at first section he says that, he says भन्नाले writer says that we need to understand the relationship between religion and science. के भनेछन् अरे एट फर्स्ट सेक्सनमा के भने राइटरले? He says that भन्नाले we need to understand the relationship between science and religious. अब रिलिजन्स र साइन्सको के सम्बन्ध हुन्छ त्यो चाहिँ हामीले बुझ्न पर्छ भनेर भन्ने छ। नर्मल्ली हामीले बुझ्दा सोसाइटीमा रिलिजियस र साइन्स के भनेर बुझ्छौँ? एकअर्काका इनिमी, एकअर्काको अपोजिट कुरा हुन् भनेर बुझ्छौँ। तर त्यस्तो वास्तविक होइन भनेर भन्छ यसले है। हो, त्यो कुरा यसले बुझाउनु खोजिरहेको छ है। र पढौँ कसरी कसरी होइन भन्छ है। Generally people believes that science and religions are enemy. मैले भर्खरै भने नि साइन्स एन्ड रिलिजन न जनरल पिपुलले के बुझ्छन्? इनिमी हुन् भनेर बुझ्छन् है। And they are opposite of each other, र तिनीहरू के हुन्? एकअर्का के छन्? अपोजिट हुन् भनेर बुझ्छन् अरे।
But in the science and religions are closely related. तिनी के हुन् अरे? साइन्स रिलिजन क्लोजली रिलेटेड हुन् अरे। नर they are enemy, तिनीहरू इनिमी चाहिँ होइन नै भनिदियो है। Religion deals with the spirituality होइन, भनेको यसले त्यो आत्मा महात्मा जस्ता कुराहरू गर्छ कसले? रिलिजन्सले। भनी science deals with the physicality है एन्ड फ्याक्ट्स। साइन्सले के कुरा गर्छ अरे? फिजिकलिटी र फ्याक्ट्सका कुरा गर्छ है। हो, फरक भएन नि त, यिनीहरू कसरी इनिमी भयो भने त? इनिमी भनेको एउटै कुराका लागि लड्ने हो कि नै? यिनीहरू त एउटाले आत्मा महात्माका कुरा त्यस्तो गरे, त्यो स्पिरिचुअलिटीको कुरा गरे भने साइन्सले के कुरा गरे? फ्याक्ट्सको कुरा गरे, फिजिकलिटीको कुरा गरे है। त्यही भएर यिनीहरू के होइनन्? इनिमी होइनन्। यिनीहरू के हुन्? क्लोजली रिलेटेड, जस्तै दोस्त जस्तै भए, दोस्त भन्न अलि मिलेन तर सम्बन्धित हुन्छन् भन्न खोजेको है, एकअर्काका परिपूरक जस्ता। अब यता छ हेर्नु, अब यस्तै टक्क छ कि यसरी हेर्नुहोस्, second section, third section, fourth section है। अब सेकेन्ड सेक्सनमा के भन्छ है? In the second section he says that, writer says that भन्न खोजेको है। क्ल्यास अफ डक्ट्रिन, पहिला यो बुझ्नु है, क्ल्यास भनेको लड्नु अथवा ठोकिनु होइन, अफ डक्ट्रिन भनेको प्रिन्सिपल है। क्ल्यास अफ प्रिन्सिपल भनेको दुईटा सिद्धान्त लड्नु is not a disaster. दुईटा सिद्धान्त भन्नाले के? साइन्सको सिद्धान्त र रिलिजनको सिद्धान्त ठोकिनु भनेको चाहिँ के हो? डिजास्टर होइन। नर्मली मान्छेले के भन्छन्? साइन्स र उसको प्रिन्सिपलका कुरा गर्ने र रिलिजन्सका कुरा गर्ने भने के हुन्छ? ए ठुलो डिजास्टर आउँछ। डिजास्टर भन्नाले के भन्नु होला? बाढी पहिरो ठुलो, ए भूकम्प सुकम्प आउने जस्तोलाई डिजास्टर भनिन्छ है। होइन त्यस्तो, बट एन अपर्च्युनिटी। लेखकले के भने तर होइन, यस्तो ठुल्ठुला यिन दुईटा कुरा बसेर वाद विवाद गर्यो भने हामीले सिद्धान्तहरूको, कसको सिद्धान्त? साइन्स रिलिजनको सिद्धान्त विवाद विवाद गर्यो भने के हुन्छ? अपर्च्युनिटी निस्किन्छ, नयाँ कुराहरू थाहा हुन्छ भनेर भन्नुभयो है। ल के भन्ने? In the second section he says that clash of doctrine, doctrine भन्न गाह्रो लाग्यो भने प्रिन्सिपल हुनु है। Clash of principle is not a disaster but an opportunity. कसरी रहेछ पढौँ है। Clash of science and religion is not a disaster but an opportunity because when this matters comes into discussion, जब यिनी दुईटा म्याटरलाई डिस्कसन गरिन्छ, they have got a new idea, तिनीहरूले नयाँ आइडिया निकाल्छन्, कन्सेप्ट अनि भ्यू। यस्तो के तपाईँको प्रिन्सिपलहरू डिस्कसन गर्यो भने, राम्रोसँग डिस्कसन गर्ने भने त मेरो यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर राम्रोसँग डिस्कसन गर्ने भने त कुनै पनि कुराको नयाँ आइडिया निस्किन्छ, नयाँ राम्रो हो। अथवा डिस्कसन गर्नेले उही झगडै गर्नु भएन कि पिटापिट मारामार, भगवान् छन् कि छैनन् भनेर सोध्ने, चढ्याममा गल्लाइदिने, छैनन् भन्दा चढ्याममा गल्लाइन भएन कि छैनन् ल भन कसरी प्रुभ गर्न सक्छौ भनेर प्रुभ गर्नु भन्ने है। ल कसरी तिमीले के देखेछौ कसरी भन्ने, छन् भने छन्, कसरी छन् भन भनेर भन्ने, उहाँ छैन भन्दा बित्तिकै चडाङ्ग गाला लगाइदिने भएन, तैँले चले जस्तो मिममा है। अब यसले पनि हेरेर ठ्याक्क बुझाउँछ हेर्नु है कस्तो मजाले। फर इक्जाम्पल मैले तपाईँलाई बुझाउँछु, एउटा जियोसेन्ट्रिक थ्योरी थियो, हजुरले बुझ्नु भएको नि, GEOCENTRIC हो है स्पेलिङ। जियोसेन्ट्रिक थ्योरी भन्ने थियो एउटा पहिला, त्यसपछि के आएको? हेलियोसेन्ट्रिक थ्योरी आएको। जियोसेन्ट्रिक चाहिँ रिलिजन्सको अनुसार हो, हेलियोसेन्ट्रिक चाहिँ के हो? साइन्टिस्टका अनुसार है, साइन्सको अनुसार है। जियोसेन्ट्रिकमा के भनिन्थ्यो भने हजुर ध्यान दिएर सुन्नु है, पृथ्वी बिचमा छ, हामी जुन बस्छौँ नि पृथ्वी बिचमा भने हाम्रो पृथ्वीलाई सूर्य, हेर्नु है कस्तो ठ्याक्क उल्टो भन्छ है, सूर्य अरू ग्रह त्यही मङ्गल सङ्गल शुक्र बुध छन् नि, तिनी सबैले परिक्रमा गर्छन् भन्थे। जस्तो अहिले यो त होइन नि, यो त उल्टो कुरा हो कि नै, रिजनले त्यस्तो भन्थ्यो उल्टो कुरा है। मैले रिजनलाई नराम्रो भन्न चाहिँ भने है, एउटा कुरा चाहिँ उल्टो हुनु भनेको थियो भनेको है। यो हाम्रो साइन्स बुकमा नि पढ्नुभयो होला हजुरले। पहिला के भनिन्थ्यो जियोसेन्ट्रिक थ्योरीमा के भनिन्थ्यो नि, पृथ्वीलाई सूर्य लगायत अन्य ग्रहले परिक्रमा गर्छन् भनेपछि यहाँ के भयो, पृथ्वी सेन्टरमा भयो। भनेपछि साइन्टिस्टहरूले त्यो तपाईँको त्यो टेलिस्कोप सेलिस्कोप बनाइसकेपछि पछि तिनीहरूले राम्रोसँग साइन्टिस्टहरूले स्टडी गरेपछि के थाहा भयो त, त्यही अहिले चलेको कुरा, सूर्य केन्द्रमा छ, सूर्य चाहिँ कहाँ छ, सेन्टरमा छ, त्यसलाई पृथ्वी लगायत सम्पूर्ण ग्रह उपग्रहले के छन्, परिक्रमा गर्छन् भन्ने भयो कि नै हो। यिनीहरू डिस्कसनमा बसेपछि के थाहा भयो नि त, जियोसेन्ट्रिक भनेको त गलत रहेछ, के रहेछ, हेलियोसेन्ट्रिक सही रहेछ भन्ने थाहा भयो कि नै हो। यस्तै कुनै कुनै कुरामा साइन्स पनि गलत होला होइन, त्यो छुट्टै कुरा है। नेक्स्ट जाऊँ थर्ड सेक्सनमा है। In the third section he says that religions is at the defence. Religion चाहिँ डिफेन्समा छ, लुकिरहेछ, मलाई हान्छ कि हान्छ कि भनेर लुकिरहेको, डिफेन्स गर्छ नि यसरी मुखमा हात हात राखेर बक्सिङ खेल्नेहरूले, त्यस्तै के he says that religion is at the defence rather than weak defence. कस्तो डिफेन्समा त, डिफेन्स पनि डिफेन्स तर विक डिफेन्स अझ एकदम बेसी नै कमजोर छ अरे को, रिलिजन चाहिँ। But science is at attack mode, साइन्सले हानेको हाने हानेको हाने, रिलिजन यसो यसो गरेर रोक्ने है, र एकदम डरा अरे। किन त्यस्तो होला है, किन रहेछ नि पढाउनु बुझिन्छ। अब both are free to present their logic, both free छन् आफ्नो फ्याक्टहरू देखाउन, लोजिक देखाउनलाई। But one seems to be have over ruling, एउटाले ओभर रुलिङ गरे भने एउटाले एकदम पावरफुल भयो अरे। The other Other than है सुन है। Religions will not get its older power. रिलिजन्सले older power पाएन, त्यही भएर यो के छ, विक छ। किन हेर्नु है, because of the religions ideas can not be justify. रिलिजियसका idea justify छैनन् के। जस्तै अब रिलिजियसले भन्छन् भगवान् छन् भन्छन्, अब भगवान् पनि देख्नुभएको छ र हजुरले नि, प्रुभ गरेर होइन नि। अब यो यस्तो यस्तो भन्ने धेरै कुराहरू छन्, मलाई याद भएन होइन। जस्तै मानव बलि चढाइयो भाकल गऱ्यो भने राम्रो हुन्छ, त्यस्तो त्यस्तो कुराहरू छन् नि, तिनी अब जस्टिफाई नै भएनन्। त्यही भएर के भयो, रिलिजन्स के छ, डराछ, विकर डिफेन्समा छ, डराएर कुना चापेर बसे भने साइन्स एकदम एट्याक मोडमा ब्याङ कि ब्याङ हान्ने है, हान्ने मतलब त्यस्तो होइन, साइन्स चाहिँ एकदम बलियो छ भन्न खोजेको है। यो भन्नु भनेपछि अहिलेसम्म हाम्रो के भयो त हेर्नु है, फर्स्टमा हामीले के पढ्यौँ यहाँ, we need to understand the relationship between science and religion, यो याद गर्नु एकदमै। अनि दोस्रो चाहिँ के याद गर्नु पर्छ तपाईँले, clash of doctrine or principle is not a disaster but an opportunity. त्यसपछि तेस्रोमा के पढ्यौँ हामीले, religions is a defence rather than weaker defence but science is at attack mode है, यो भन्नु। अनि लास्ट हाम्रो के छ है, in the fourth or last section he says that, he भन्नाले राइटर है, सबैमा यस्तै गरेर लेख्ने, सुरु सुरुको चाहिँ घोक्नु है, there are same causes for the fading of the religion in the public, एउटै सम, सरी सेम होइन है, सम हो है। He says that there are some causes of the fading, fading भनेको कमजोर हुनु, के कमजोर हुने, त्यहाँ केही कजेस भनेको कारण छन् अरे, के फेडिङ भनेको कमजोर हुनु, केमा, रिलिजन इन the public हो। यसरी रिलिजन चाहिँ पब्लिकको माझमा एकदम कमजोर हुनुका कारण छन्, के रिजन कारण पढौँ है। Religions is just a human being searching for a god भनेको भगवान्लाई खोज्ने, भगवान् खोज्ने टाइपको छ नि, searching for a god and his or her worshipping for the god which is beyond the reach. यत्तिकै भगवान्लाई खोज्ने, भगवान्लाई पूजा गर्ने, जुन चाहिँ के छ बियोन्ड the reach, त्यो हुनै सक्दैन अरे कि, असम्भवै छैन, त्यो रिचमै पर्दैन परो कुरा अरे। अब है it is something real, real जस्तै लाग्छ but not yet realize, real जस्तै लाग्छ तर रियलाइज भएन कि हो, त्यस्तो टाइपको हो भन्ने छ, तर अझै रियलाइज त भएन नि, हामीलाई अनुभूति भएर भगवान्ले आएर हामीलाई चिमट नहर, चिमट होइन नि त भगवान्ले होइन, रियल भन्ने जस्तो लाग्छ तर रियलाइज भएन नि है। यसको मेन पोइन्टै यही हो यसमा है। As religion is fading away, religion fading भएर भनेको त्यो कमजोर भएर टाढा टाढा गइरह, science is getting more powerful, जसले गर्दा साइन्स के भयो, एउटा कमजोर हुनु भनेको अर्को पावरफुल हुनु हो कि, आफू पावरफुल हुनु भनेको त पावरफुल भइहाल्यो भने कहिलेकाहीँ अगाडिको मान्छे के हुनु हो, कमजोर हुनु भनेको पनि आफू पावरफुल हुनु है। त्यही भएर यहाँ के भयो, रिलिजन आफै के अरे फेडिङ भइरह भनेको कमजोर भइरह, त्यसले फाइदा उठाएर के भयो, science is getting more powerful in the modern world. हुन त हो, फेरि यसले फ्याक्टहरू पनि दिएछ होइन, हो त्यही भएर मोर पावरफुल छ है। ल यति भन्दै यो भिडियोबाट म पनि फेरि बिदा हुन चाहन्छु। यदि हजुरलाई हाम्रो यो भिडियोहरू मन पर्छन् भने धेरैभन्दा धेरै साथीलाई के गर्नु, सेयर गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु। ल हस् त, धन्यवाद।